म पेङ्दोर्जे कविता सङ्ग्रहबाट पिपाको हुङ्कार सुनाउँछु। पिपा चाहिँ खास गरी तामाङ जातिलाई, तामाङ जातिकै लागि भनेर तोकिएको एउटा तह थियो त्यो। यो नेपाल आर्मीभित्र सबैभन्दा तल्लो तहमा काम गर्ने, निकृष्ट काम एक किसिमले त्यस्तो काम गर्नेहरूलाई तोकिएको एउटा हैसियत थियो त्यो। र तामाङ जातिलाई पिपा सुसारे बनाएर हुक्के ढोके लगायतका एकदमै निकृष्ट कामहरूमा लगाइयो इतिहासले। र आज पनि तामाङ जातिलाई पिपा र सुसारेबाट माथि उठ्न दिइएको छैन। यो कविता लेख्ने बेलामा मैले त्यही नै सम्झेँ आफूलाई, मेरो आफ्नो पुर्खाहरू, मेरो आफ्नो सुसारे बसेका मामहरू, पिपा बसेका मेरा मेमेहरू, आखेहरूलाई सम्झेर मैले यो कविता लेखेको हुँ। र हाम्रो पुस्ता, मेरो पुस्ता र हामी सबैको यो समय यो पिपा बन्ने व्यवस्थाबाट, यो सुसारे बन्नुपर्ने विडम्बनाबाट कसरी उम्किने भन्ने एउटा सकसको उपज पनि हो यो कविता भन्ने लाग्छ। म कविता सुरु गर्छु, पिपाको हुङ्कार। यो देशको बेमान चित्रकारले चोप्न छुटाएको एउटा अपहेलित रङ हुँ म। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा सीमान्त अक्षर हुँ म। ओ शासकहरू, इतिहासको किनारामा बेखबर छाडिएको तिमीले गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन। मेरो माटो खोसेर, मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने ओ बादशाहहरू हो, म तिम्रो अघि लोरी सुनाउन आएको होइन। चिडियाखानाबाट निस्किएको बाघले लोरी सुनाउँदैन। यही टुडी खेलमा टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फु बजाउँदै बजाउँदै हरेक मध्यरात जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने पिपाको एउटा सन्तान तिम्रो शालिग अघि ठिङ्ग उभिएको छु। हजारौँ वर्षदेखिको भोग टार्न गोरुको मासु खाँदा गौ हत्याको आरोपमा मेरा पुर्खाको टाउकोलाई यही टुडी खेलमा भकुन्डो बनाएर खेल्यौ। मेरा हजुरआमाहरूलाई दरबारको पटाङ्गिनीहरूमा नाङ्गै उभ्याएर त्यही खुनी नङ्ग्राले युगौँ नङ्ग्राइरह्यौ। ओ रगत पिउने शासकहरू, म त्यही पिपा र सुसारेको सन्तान चिहानबाट पुर्खाको खरानी लिएर टुँडीखेलमा उभिएको छु। तिमीले कर्फ्यू लगाउने सडक तिम्रो वीरता होइन, यो त मेरो पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज म तिम्रो कर्फ्यू तोडेर तिम्रै अगाडि उभिएको छु। सुनकोसीको रानीदहमा तैरिरहेको रेन्जेन दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुको सडकमा उभिएको छु। मलाई शालिग मुनि किचेर मेरो याम्बुमाथि रजाई गर्ने ओ शासकहरू, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर, सडकमा आऊ। मलाई मासिनिया मतवाली बनाएर मुलुकी ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। पुर्खाको अस्थिपञ्जर काँधमा बोकेर तिम्रो शालिग अघि उभिएको छु। ओ जङ्गबहादुर, ओ जङ्गबहादुर, कहाँ लुकेर उद्याउँदैछौ तरबार, मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चिहान अघि उभिएको छु। ओ जुद्ध शमशेर, कहाँ लुकेर जारी गर्दैछौ फरमान, म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन, तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ, मैदानमा आऊ। तिम्रो अत्याचारको भारी बोक्न छाडेर जीवनसँग विद्रोह गर्ने मेरो पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा भरिया सडकमा भोकै आन्द्रा चुडिएर मर्यो, तर चुडिएन नाम्लो। म त्यही नचुडिएको नाम्लो कम्मरमा बेरेर यो सडकमा उभिएको छु। ओ तानाशाहहरू हो, मैदानमा आऊ, अब अन्तिम युद्ध लडौँ। नमस्कार, थुजेछे।